अहिले लन्डनमा लुकाइएको छ। उहाँलाई भुटानी शरणार्थी बनाएर उपेन्द्र यादवको संरक्षण र यो सरकारको संरक्षणमा आज त्यहाँ राखेर असाइलम फाइल गरेको छ, तर उहाँको पासपोर्ट आएको छैन।
केपी ओली र उपेन्द्र महतोको भूमिकाबाट मेडिसिटी हस्पिटलमा लगानी गर्ने प्रपञ्च भइरहेको छ। त्यो कम्बोडियामा अहिले पठाइएको छ।
जीवी राई एउटा केवल पात्र हुन्। यहाँ विभिन्न ठुला दुई दलालहरू जुन अहिले सरकारमा बसिरहेका छन्, यी बादशाहहरू केपी शर्मा ओलीज्यूको पार्टी लगायत काङ्ग्रेसको पार्टीले संरक्षण गरेको छ।
पुँजीको भरमा दलालहरूको मतियार बन्नुभयो। आज नेपाली जनताले तपाईँलाई त्यही भएर जहाँ जहाँ जानुहुन्छ त्यहाँ त्यहाँ ढुङ्गामुढा गर्ने केपी चोर देश छोड भन्ने कुरा त्यसै कारणले भनेका हुन्। तपाईँ सच्चिन जरुरी छ। 33 किलो सुन काण्डका कुरा, व्हाइट बडी जहाज अपहरणका कुरा, प्रकरणका कुरा, न्यारो बडी जहाज प्रकरणका कुरा, ललिता निवास जग्गा प्रकरणका कुरा, भुटानी शरणार्थी प्रकरणका कुरा, एमसिसी सम्झौता प्रकरणका कुरा, यानसेल ठगी प्रकरणको कुरा कसका पालामा भएका हुन्?
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
कुरा उठेको छ, यहाँनिर देखिरहेको छु सहकारी लघुवित्त र मिटर ब्याजीको कुराहरू। तपाईँ हामी सबैलाई थाहा छ, 3 वर्षदेखि मिटर ब्याजीहरू सडकमा सुतिरहनु भएको छ, जुन म आफ्नै घटना पनि मैले माइतीघर मण्डलामा धेरै साथीहरूलाई देखेको थिएँ र आज धेरै पीडितहरू जम्मा हुनुभएको छ। हामीलाई कतै न कतैबाट यो सरकारले पीडित बनाइरहेको छ, हाम्रो आवाजहरू कुण्ठित बनाइरहेको छ, यो तपाईँ हामीलाई थाहा छ। कारण के? सहकारी पीडित के जीवी राई मात्रै हो त? होइन। जीवी राईले गरेको हो? होइन। सहकारी रवि लामिछानेले मात्रै लिएको हो? होइन। जीवी राईलाई त एउटा केवल पात्र, मुख्य पात्र बनाइएको थियो यस विषयमा। जीवी राई यदि साँच्चीकै जीवी राईलाई समाउन सक्छ यो सरकारले भने म भन्छु आज तपाईँहरूलाई यस जीवी राईको विषयमा। जीवी राईलाई त एउटा पात्र बनाएर कम्पनी खोल्न लगाइएको थियो। सुन्नु साथीहरू, ध्यान दिएर सुन्नुहोस् र पीडितहरूलाई पनि म यसको आवाज उठाउनको लागि भन्छु, जीवी राई एउटा केवल पात्र हुन्। यहाँ विभिन्न ठुला दुई दलालहरू जुन अहिले सरकारमा बसिरहेका छन्, यी बादशाहहरू केपी शर्मा ओलीज्यूको पार्टी लगायत काङ्ग्रेसको पार्टीले संरक्षण गरेको छ। यो पार्टी केवल जीवी राईलाई एउटा पात्र बनाएर पैसा उठाउन लगाइयो। हाम्रा दिदीबहिनीहरूले जम्मा गरेका पैसा उठाउन लगाएर मेडिसिटी हस्पिटलमा लगानी लगाइएको छ यो पैसा। र उपेन्द्र यादवको संरक्षण र यो सरकारको संरक्षणमा जीवी राईलाई अहिले लन्डनमा लुकाइएको छ। उहाँलाई भुटानी शरणार्थी बनाएर आज त्यहाँ राखेर असाइलम फाइल गरेको छ, तर उहाँको पासपोर्ट आएको छैन। 34 करोड लगानी गरेको छ लन्डनमा पुरन गिरी भन्ने व्यक्तित्वबाट। यो कुरा खोज्न सक्छ सरकारले? सरकारलाई थाहा नभएको हो। सरकारको यति यो हाम्रो एसियामा रहेको अब्बल पुलिस भनेर चिनिन्छ, इन्टरपोलको मार्फतबाट समाउन सक्दैन। उनीहरूकै संरक्षणमा आज जीवी राईलाई लन्डनमा लुकाइएको छ। यो प्रमाणित कुनै दिन हुन्छ। यदि तपाईँ हामी तमाम पीडितहरू सडकमा उत्रेको दिन यसको पुष्टि हुनेछ र तपाईँ हामीले यसको खोजीको लागि यो सरकारको ढोकासम्म ढकढकाउनलाई पछि पर्न हुन्न भन्न चाहन्छु। त्यसै गरी म यस अभियानमा जोडिनुभएका महिला दिदीबहिनीहरू, अस्ति मात्रै म त्रिपुरेश्वरबाट आउँदै गरेको थिएँ, धेरै महिला दिदीबहिनीहरू देखेको छु। के महिला दिदीबहिनी मात्रै सडकमा उत्रिने हो? महिला दिदीबहिनीलाई मात्रै नङ्ग्याउन लागेको हो यो सरकारले? अब हामीले यो जो सहकारी पीडित भनेर हामी अगाडि बढेका छौँ, जति पनि दिदीबहिनीहरू हुनुहुन्छ मसँग परिचय नहोला, तर म एउटा पीडित भएर पीडितको आवाजको लागि बोल्दै गर्दाखेरि तपाईँहरूको साथमा म जहिले पनि रहनेछु, तपाईँहरूको समर्थन गर्नेछु र यो सरकारको हरेक अङ्गलाई ढकढकाउन हामी अब्बल भएर लाग्नेछौँ पनि भन्न चाहन्छु। र यी दिदीबहिनीहरूलाई भन्नुहोस्, जो व्यक्तिहरूले खाएका छन् यिनीहरूलाई अब हामीले घर घरमा गएर फरिया ओढाउने दिन नआओस्, यहाँबाट म भन्न चाहन्छु। महिला भनेको यतिसम्म शक्तिशाली हुन्छन्, यो महिला देवीको रूप हुन्, महिला काली हुन्। सडकमा उत्रे भने त्यो दिन कोही पनि लुक्ने ठाउँ पाउने छैन भन्दै मेरो भनाइहरू यहीँ राख्न चाहन्छु। हस्त, धन्यवाद।
अब केन्द्रीकृत आन्दोलनलाई व्यवस्थित गरेर लैजानुपर्छ भन्ने लक्ष्यका साथ हामीले त्यो आन्दोलनमा पहिला देश अभियानको तर्फबाट पनि सहकार्य गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ भन्ने उद्देश्यका साथ सहमति गऱ्यौँ। आज आम पत्रकार मित्रहरू मार्फत आजको यस कार्यक्रममा थुप्रै वक्ताहरूले आफ्नो कुरा राखिसक्नु भएको छ र तपाईँहरू मार्फत सिङ्गो देशवासीलाई, सिङ्गो नेपाल सरकारलाई, सिँगै वित्तीय पीडाबाट पीडित भएका नागरिकहरूलाई हामी के आग्रह गर्न चाहन्छौँ भने यो वित्तीय शोषणबाट जति नागरिकहरू पीडित हुनुहुन्छ, तपाईँ हामीले ए आन्दोलन त काठमाडौँमा भइरहेछ है, ए आन्दोलन त धनगढीतिर भइरहेछ है भनेर घरमा बस्ने समय यो होइन। साँच्चै हामी ब्याङ्कबाट पीडित छौँ, मिटर ब्याजीबाट पीडित छौँ, सहकारीबाट पीडित छौँ र लघुवित्त संस्थाहरूबाट पीडित छौँ भने अब एकताबद्ध पहल कदमीबाट मात्रै यो सरकारले सुन्छ, अन्यथा सुन्दैन। नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली मान्छे मारेर राजनीतिमा प्रवेश गरेका व्यक्ति यी मान्छे मार्नलाई हिचकिचाउँदैनन् भन्ने कुरा अस्ति 15 गतेको तिनकुने घटनाले पनि सङ्केत गरिरहेको छ। हामी सम्माननीय प्रधानमन्त्री केपी ओलीलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छौँ, तपाईँ गरिब निमुखा पछाडि परेका वर्गहरूको मुक्तिका निमित्त कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्नुभयो। भलै तपाईँले मान्छे मारेर 14 वर्ष जेल बस्नुभएको, तपाईँले पटक पटक 14 वर्ष लोकतन्त्रका लागि जेल बसेको हुँ भनेर जुन जनतालाई ढाँटिरहनु भएको छ, हामी तपाईँको त्यो ढाँटप्रति खेद व्यक्त गर्न चाहन्छौँ। अहिले देशैभरि सहकारी पीडितहरू, लघुवित्त पीडितहरू, मिटर ब्याजी पीडितहरू, ब्याङ्क पीडितहरू सडक आन्दोलनमा देशैभरि जुर्मुराइरहेका छन्। विगत 17 गतेदेखि आज 17 दिन भयो लघुवित्त पीडितहरू, सहकारी पीडितहरू काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका छन्। के तपाईँलाई यो आन्दोलनको विषयमा जानकारी छैन? तपाईँ त सामान्य सामान्य युट्युबमा आएका समाचारहरूलाई लिएर मान्छेहरूलाई पक्राउ गर्ने, दुःख दिने काम त गरिरहनु भएको छ। उसो भए ती आन्दोलनकारीहरू तपाईँले देखिरहनु भएको छैन कि तपाईँको आँखा बन्द भएको छ, अन्धो भएको छ? कि तपाईँले यी कुराहरू सुनिरहनु भएको छैन सामाजिक मिडियाबाट? कि तपाईँको कान अन्धो भएको छ? आज नेपाली जनताले भन्नुपर्ने बेला आयो, आज नेपाली नागरिकहरूले सुनाउनु पर्ने बेला आयो। तपाईँ रेलिङहरू, बारहरू भत्काएर कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्ने व्यक्ति फेरि त्यही रेलिङ र बार भत्काउनुपर्छ भन्न खोज्नु भएको हो। हामी सहकारी पीडितहरूलाई, लघुवित्त पीडितहरूलाई हिंसात्मक आन्दोलनमा उत्साहित हुनको लागि हामी उत्साह प्रदान गर्न चाहँदैनौँ। तथापि आन्दोलनको रूप अगाडि बढ्दै जाँदाखेरि कुनै पनि हालतमा तपाईँले सुन्ने स्थिति बनेन भने परिस्थिति गम्भीर पनि हुन सक्छ। अहिले लघुवित्त पीडित महिलाहरू खुट्टामा चप्पल लगाएर, गुनियो चोलो लगाएर काठमाडौँमा बसिरहनु भएको छ। तपाईँलाई सिंहदरबारमा या भनौँ तपाईँको बालुवाटारमा नाङ्गै महिलाहरू उपस्थित गराउनु पर्ने परिस्थिति सिर्जना गर्नुपर्ने हो। आज गम्भीर प्रश्न खडा भएको छ। विश्वमा यस्ता आन्दोलनहरू हुन्छन्। जब जब सरकारले केही पनि कुरा सुन्दैन भने शान्तिपूर्ण आन्दोलनको थुप्रै तरिकाहरू हुन्छ। अर्धनग्न प्रदर्शन गर्ने, नाङ्गै भएर आन्दोलनमा सरिक हुने, यस्ता थुप्रै परिघटनाहरू हुन्छ। हामी सबै शान्तिपूर्ण आन्दोलनको अवलम्बन गर्नुपर्छ भन्ने ठान्दछौँ। यदि त्यति गर्दा पनि भएन भने आन्दोलन सधैँ शान्तिपूर्ण मात्रै हुन्छ भन्ने छैन। तपाईँ अशान्तबाट सिर्जित भएको नेतालाई अशान्त एकपल्ट देखाउनु पर्ने परिस्थिति आउन सक्छ। त्यसकारणले म सहकारी बचतकर्ताहरूको नेतृत्व गर्ने कुशलवजी हाम्रै बिचमा हुनुहुन्छ। उहाँले 27 महिनादेखि यो सरकारलाई झकझक्याउने काम गर्नुभयो। यो सरकारसँग चार चार पटक सम्झौता गर्नुभयो। नेपाल सरकारको आधिकारिक निकायसँग सम्झौता गरेको कुरा यो सरकार लागू गर्न तयार छैन। कि तपाईँलाई त्यो लागू गर्नको लागि अप्ठ्यारो भएको हो भने किन सम्झौता गर्नुभयो? होइन, सहज छ भने त्यो सम्झौता किन अड्काउनुहुन्छ? आज सहकारी बचतकर्ताहरूले आफूले जम्मा गरेको बचत मागिरहेका हो, तपाईँको गोजीको पैसा मागिरहेका होइनन् नि। अहिले पूर्ववक्ता शोभा पाठकजीले आफ्नो साङ्केतिक रूपमा भनिरहनु भएको थियो, जीवी राई भन्ने मान्छे लन्डनमा लुकिरहेको छ। 34,000 मिलियन डलर केपी ओली र उपेन्द्र महतोको भूमिकाबाट मेडिसिटी हस्पिटलमा लगानी गर्ने प्रपञ्च भइरहेको छ। त्यो कम्बोडियामा अहिले पठाइएको छ, समथिङ पुरी भन्ने व्यक्तिको नाउँमा, पुरन गिरी भन्ने मान्छेको नाउँबाट 34,000 मिलियन डलर पैसा सङ्कलित गरिएका छन्। यी कुराहरू साङ्केतिक रूपमा आइरहेका छन्। हामी यसको खोजबिनमा लागिरहेका छौँ। नेपाल सरकारका प्रधानमन्त्रीको नाउँमा कम्बोडियामा 32.5 अरब रुपियाँ जम्मा भएको कुरा सामाजिक अभियन्ता दुर्गा प्रसाईले आजभन्दा केही समय अगाडि सार्वजनिक गरिसक्नु भएको छ। तपाईँहरूलाई कुकृत्य गर्न मन लाग्न कहिले छोड्छ? नागरिकको पैसा, नागरिकको पसिनाको पैसा आफ्नो भुँडी भर्नका लागि कति समयसम्म प्रयोग गरिरहनुहुन्छ? तपाईँलाई लाज लाग्नुपर्ने हो, घिन लाग्नुपर्ने। 39 महिनादेखि निरन्तर लघुवित्त पीडितबाट प्रताडित भएका आमा दिदीबहिनीहरू, भाउजू बुहारीहरू अहिले काठमाडौँ केन्द्रित आन्दोलन गरिरहनु भएको छ, संयुक्त आन्दोलन गरिरहनु भएको छ। नेपाल सरकारका प्रधानमन्त्री, सहकारी तथा गरिबी निवारण मन्त्री, सहकारी विभाग, त्यो लघुवित्त संस्था दर्ता गर्ने कम्पनी रजिस्ट्रारको कार्यालय के हेरिरहेको छ? आज जनताले प्रश्न उठाउने बेला सशक्त रूपमा आएको छ। त्यसकारणले म सम्पूर्ण वित्तीय पीडित बाबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई आम सञ्चार मिडियाहरू मार्फत आग्रह गर्न चाहन्छु, तपाईँहरूको साँच्चै पैसा गुमेको छ, पैसा चाहिएको हो भने अब सिराहाबाट, सप्तरीबाट, बझाङबाट, बैतडीबाट, जाजरकोटबाट आएका महिलाहरूको भरमा मात्रै आन्दोलन गरेर तपाईँले पाउनुपर्छ भन्ने कुरा नठान्नु होला। सबै सडकमा आउनु पर्यो, सबैले यो आन्दोलनलाई साथ सहयोग गर्नु पर्यो र यो आन्दोलनलाई निर्णायक रूपमा पुर्याउनका लागि आन्दोलनकारीहरूले थप केही कुरा मागिरहेको मैले महसुस गरिरहेको छैन। विगतमा लघुवित्त सङ्घर्ष समितिले सरकारसँग सम्झौता जे गर्यो त्यसको आधारमा सरकारले स्थानीय स्तरमा गएर अनुगमन गर्ने एउटा संयन्त्र बनायो। त्यो संयन्त्रको प्रतिवेदन मार्फत लघुवित्तहरूको पुनर्स्थापनाको लागि एउटा छुट्टै समिति निर्माण गरेर अगाडि बढ्नको लागि नेपाल सरकारलाई जोरदार रूपमा उहाँहरूले माग गरिरहनु भएको छ। आफूले गरेको सम्झौता कार्यान्वयन गर्न नसक्ने हुतियारहरू तपाईँहरू सरकारमा बसिरहनको लागि सुहाउँदैन। घिन लाग्नुपर्ने हो, लाज लाग्नुपर्ने हो। यी लाज हराएका नकचराहरू अत्यन्तै निकृष्ट शब्दमा भन्नुपर्ने बेला आयो। लाज हराएका नकचराहरू आज नेपाली दुखी नागरिकहरूको शासक बनेका छन्। हामीलाई दुःख लागिरहेको छ। हामी त्यस्तो नहोस् भन्ने चाहन्छु। यो देशमा विगतमा थुप्रै घटनाहरू घटे। आज 2082 सालको नयाँ वर्षको दोस्रो दिन हामीलाई दुःखका साथ भन्नुपर्छ, 33 किलो सुन काण्डका कुरा, व्हाइट बडी जहाज अपहरणका कुरा, प्रकरणका कुरा, न्यारो बडी जहाज प्रकरणका कुरा, ललिता निवास जग्गा प्रकरणका कुरा, भुटानी शरणार्थी प्रकरणका कुरा, एमसीसी सम्झौता प्रकरणका कुरा, यानसेल ठगी प्रकरणको कुरा कसका पालामा भएका हुन्? अधिकांश समय हालका प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओली नै त्यति बेला प्रधानमन्त्री थिए। तपाईँले यो देशलाई कङ्गाल बनाउन कहाँबाट सिक्नुभयो? तपाईँले कुन विश्वविद्यालयबाट पढेर आउनुभएको यो देश कङ्गाल बनाउनका लागि? दलालीहरूको मतियार बन्नको लागि तपाईँ कुन विश्वविद्यालय पढ्नुभयो? सम्माननीय प्रधानमन्त्रीज्यू, म तपाईँलाई आग्रह गर्न चाहन्छु, 82 साल पीडितहरूले राहत पाउने साल बन्न सकोस्। चाहे त्यो सहकारी पीडित होस्, चाहे त्यो लघुवित्त पीडित होस्, चाहे त्यो ब्याङ्क पीडित होस्, चाहे मिटर ब्याजी पीडित होस्, सबै नागरिकहरू उत्पीडनमा परेका छन्, अप्ठ्यारोमा परेका छन्। तपाईँ अप्ठ्यारोलाई सप्ठ्यारो बनाउनको लागि कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्ने व्यक्ति आज पुँजीको भरमा दलालहरूको मतियार बन्नुभयो। आज नेपाली जनताले तपाईँलाई त्यही भएर जहाँ जहाँ जानुहुन्छ त्यहाँ त्यहाँ ढुङ्गामुढा गर्ने केपी चोर देश छोड भन्ने कुरा त्यसै कारणले भनेका हुन्। तपाईँ सच्चिन जरुरी छ। यसका निमित्त म देशका सम्पूर्ण बुद्धिजीवीहरू, डाक्टरहरू, इन्जिनियरहरू, वकिलहरू, साहित्यकारहरू र नागरिक समाजका अगुवाहरू सबैलाई म आग्रह गर्न चाहन्छु, अहिले लघुवित्त बचत, लघुवित्त पीडितहरू, सहकारी बचतकर्ता पीडितहरू काठमाडौँका थुप्रै ठाउँहरूमा सङ्गठित रूपमा क्याम्प खडा गरेर बसिरहनु भएको छ। तपाईँहरूले त्यहाँ गएर निगरानी गरिदिनु होला, नागरिकहरूको आवाज सुनिदिनु होला अनि सार्वजनिक रूपमा सामाजिक सञ्जालमा बोलिदिनु होला कि यो दलाल, यो विदेशीहरूको मतियार, पालित पोषित परिचालित र निर्देशित सत्ताबाट नागरिकहरू उत्पीडनमा परेका छन्, पीडामा परेका छन्। यिनका सम्बोधनका लागि एकपटक क्षेत्रपाटी स्थित पुरानो गोर्खा हस्पिटलमा तपाईँहरूले गएर अनुगमन गरिदिनु होला। हामीले यो किन भनिरहेका छौँ भने नागरिकहरूलाई धेरै दुःख दिनु हुँदैन, गरिबहरूलाई धेरै दुःख दिनु हुँदैन। जब गरिब भड्किन्छ भने त्यहाँ जे पनि हुनसक्छ। त्यस कारणले सबै बुद्धिजीवीहरूलाई पनि म आग्रह गर्दै म पहिला देश नेसन फर्स्ट अभियानको संयोजकको हैसियतमा हामी 2082 सालको नयाँ वर्षको सुरुवातमा छौँ। यो 2082 साल आन्दोलनकै वर्षको रूपमा सुरुवात हुँदैछ। लघुवित्त, सहकारी, मिटर ब्याजी, ब्याङ्क पीडितहरूको एक तरिका एक ढङ्गको आन्दोलन चलिरहेको छ। राजावादीहरू अथवा राष्ट्रवादीहरूको आन्दोलन, व्यवस्था विरोधी आन्दोलनको श्रृङ्खला अगाडि बढिरहेको छ। शिक्षकहरूले शिक्षा सेवा विधेयक पास गर भनेर विगत 14 दिनदेखि, आज 14औं दिन हो जस्तो लाग्छ मलाई, माइतीघरदेखि नयाँ बानेश्वर क्षेत्र कब्जा गरेर आन्दोलन गरिरहनु भएको छ। यो आन्दोलनले नेपालमा सही राजनीतिक निकायसहित पीडितहरूको पक्षमा न्याय गर्ने, फैसला गर्ने र सरकार पीडितहरूको पक्षमा लाग्ने कुचेष्टा नगरोस्, सम्बोधनका लागि अगाडि बढ्ने प्रयत्न गरोस्। म सबै सरकारवाला निकायहरूलाई 4 गतेदेखि हुने शक्ति प्रदर्शनयुक्त सहकारी लघुवित्तको संयुक्त आन्दोलनमा सबै नागरिक अगुवाहरू, नागरिक समाजका प्रबुद्ध व्यक्तिहरू, डाक्टरहरू, इन्जिनियरहरू आफू पीडित नभए पनि देशको समस्या समाधान गर्नका निमित्त यो आन्दोलनमा ऐक्यबद्धताको लागि हार्दिक अपिल गर्दै आफ्नो भनाइहरू अन्त गर्न चाहन्छु। धन्यवाद, अभिवादन।
म विगत 3 वर्षदेखि आज पनि हामी सडकमै उभिरहेको अवस्था छ। जुन अवस्थामा 2 देखि 3 चोटिसम्म पनि नेपाल सरकारसँगको वार्तामा पनि हाम्रो लघुवित्त पीडितहरूलाई कुनै प्रकारको पनि न्याय दिनु नसकेको अवस्था पनि छ। यो सरकारले एक प्रकारको हेलचक्राइ गरेर महिलाहरू, आमाहरू, दिदीबहिनीहरूलाई सडकमा नङ्ग्याउने एउटा कार्य गरिरहेको अवस्था सबैलाई जानकारी नै छ। तर म यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने आज यस संवाद डबलीबाट हामी के भन्न चाहन्छौँ भने अबको दिन 3-4 आजको दिनदेखि 3 दिनभित्रमा यदि हाम्रा सहकारी पीडित, लघुवित्त पीडित र मिटर ब्याजी पीडित लगायत जति पनि वित्तीय पीडितहरूको विषयमा सरकारले गम्भीर ध्यान आकर्षण गर्दै उहाँहरूको मागलाई सम्बोधन गरिएन र उहाँहरूलाई न्याय दिएन भने विगतका दिनहरूमा जसरी संसद भवन जस्तो संवेदनशील एरियाभित्र पनि हामी महिलाहरू छिर्न बाध्य भएका थियौँ विगतका दिनमा भने अबका दिनमा चाहिँ कुनै पनि भवनहरू छोडिनेवाला छैन। राष्ट्रपति भवन भनौँ या दलालहरूको भवनहरू, हामी कुनै पनि भवनहरू छोड्नेवाला छैनौँ। यही संवाद दबडी र यहीँबाट चाहिँ म सबैजनालाई होसियारी गराउन चाहन्छु र अब हामी कुनै पनि प्रकारको शान्तिपूर्ण आन्दोलन भन्दै सडकमा उभिनेवाला छैनौँ र सडकमा सरकारले न्याय दिन्छ अनि हामी घर फर्किन्छौँ भनेर हामी चुपचाप अब बस्नेवाला छैनौँ। त्यसैले यो हाम्रो जुन वैशाख 4 गतेदेखिको आन्दोलन हामीले जसरी गर्न लागेका छौँ यसको विषयमा हामीले त्यो तरिकाको आन्दोलन गर्नभन्दा अगाडि नै सरकारले चाहिँ हाम्रो मागलाई सम्बोधन गरियोस् र यहाँबाट हाम्रो जति पनि लघुवित्त पीडित, वित्तीय पीडितहरूलाई चाहिँ न्याय दिएर घर फर्काइयोस् भनी भन्न चाहन्छु। यदि घर फर्काइएन र हामी खाली हात घर फर्किन पर्यो भने नेपालको कुनै पनि क्षेत्रमा वित्तीय संस्थाहरू, कुनै पनि वित्तीय संस्था र वित्तीय क्षेत्रमा रहेका सञ्चालक समितिहरूले आरामले दाल भात खाएर ठुला ठुला बिल्डिङहरूमा बस्ने सपना अब नदेखे पनि हुन्छ। किनभने यसको एउटा सानो उदाहरण भदौ 11 गतेको दर खाने कार्यक्रम हामीले देखाइसकेका छौँ। त्यही झलकलाई पनि उहाँहरूले सोचेर अगाडि बढिदिनु हुन अनुरोध गर्दै म अहिलेलाई बिदा हुन चाहन्छु। नमस्ते, जय सङ्घर्ष।
धन्यवाद। हामी पीडितहरू।
को लागि हामी गत महिना पनि चैत्र 17 गतेदेखि आन्दोलन सुरु गर्ने भनेर यहीँ संवाद डबलीबाट पत्रकार सम्मेलन गरेका थियौँ र आन्दोलनको निरन्तरतासँगै आज यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका हाम्रा समर्थक र सहयोद्धा साथीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू र सम्पूर्ण वित्तीय पीडित तथा अभियन्ता साथीहरूमा म लघुवित्त तथा वित्तीय शोषण विरुद्ध संघर्ष समिति नेपालको केन्द्रीय अध्यक्षको हैसियत र संयुक्त आन्दोलनको अध्यक्ष मण्डलको हैसियतबाट जय सङ्घर्षको अभिवादन टक्राउन चाहन्छु। साथै 2082 को आगमन भइसकेको छ। सम्पूर्णलाई 2082 वित्तीय शोषणको अन्त्य र आर्थिक परिवर्तनको वर्ष बनोस्, सबैलाई शुभकामना दिन चाहन्छु। अग्र पङ्क्तिमा बोल्ने अभियन्ता साथीहरूले धेरै कुरा राखिसक्नु भएको छ। सहकारी बचतकर्ता पीडितको पक्षमा र केही पात्रहरूको पक्षमा शोभाजीले जो जसरी राख्नु भएको छ र हाम्रो यो लघुवित्तबाट गरिएको उत्पीडनको विषयमा संरक्षक अगस्त अधिकारी, लुजा राई, मनोज पौडेल, हाम्रो मैथिली भाषामा युवराज रसाइली लगायत सहकारी बचतकर्ता पीडितका हाम्रा बुवा सबैले कुरा राखिसक्नु भएको छ। म के मात्रै भन्न चाहन्छु भने नेपालका शासकहरूलाई, नेपालका राजनीतिक दल र नेतृत्वकर्ताहरूलाई, आज नेपाली जनतालाई व्यवस्था परिवर्तनको नाममा त तपाईँहरूले जनतालाई बेकुफ बनाउनु भयो, तर अवस्था परिवर्तनको लागि तपाईँहरू अगाडि बढ्न नसक्दा, तपाईँहरूले सही नेतृत्व गर्न नसक्दा नेपाली जनता अहिले वित्तीय अराजकताको शिकार बनेका छन्। चाहे त्यो बचतकर्ता पीडित होस्, चाहे त्यो मिटर ब्याज पीडित होस्, चाहे त्यो लघुवित्त पीडित होस् वा ब्याङ्क पीडितहरू हुन्। यी सम्पूर्ण कुरा कहाँबाट परिचालित भएको छ भन्दा तपाईँ नेतृत्वकर्ताहरूले वित्तीय माफियाहरूलाई जसरी समर्थन गर्नुभएको छ र दिवा सपना देख्नु भएको छ, हाम्रो विगत 40 महिनादेखिको आन्दोलन र सहकारी बचतकर्ताको 27 महिनादेखिको आन्दोलनलाई व्यवस्था गर्दै पीडितलाई जसरी अन्याय र अत्याचार गर्ने बाटो अझै पनि खुला गर्दै माफियाहरूलाई समर्थन गर्दै जानुभएको छ नि, तपाईँहरूले सुन्नुहोस् र बुझ्नुहोस्। मानव समाजको विकास सँगसँगै कसरी युद्ध भएको थियो रोमबाट, आज रोममा दासहरूले हारेका थिएनन्। चाइनामा जापानी साम्राज्यवादको शिकार चाइनाका जनताहरू बनेका थिएनन् र त्यसको विरुद्ध सङ्घर्ष गरिरहेका थिए। आज फ्रान्समा ती सामन्तवादको विरुद्धमा लडेर त्यसको ध्वस्त गर्ने नै त्यहीँका नागरिकहरू हुन् र आज रुसमा अक्टोबर क्रान्तिदेखि लिएर जसरी चाहिँ त्यहाँ मजदुर र किसानहरूले आफ्नो हक अधिकार स्थापित गरेर छाडे, यो पनि चान्चुने विषय होइन। र यी घटना र परिघटनाहरूलाई तपाईँ नेपालका राजनीतिक दल र संस्था सञ्चालकहरूले बुझ्न सक्नु भएन भने नेपालमा सामन्तवादको त अन्त्य भएको छ, तर वित्तीय माफिया, दलाल र भ्रष्टाचारीहरूको कारणले नेपाली जनतालाई जो वित्तीय अराजकताको शिकार बनाइएको छ, वित्तीय शोषण गरिएको छ, उत्पीडनमा चाहिएको छ, आर्थिक र सामाजिक शोषण गरिएको छ, यो शोषणलाई यथावत राख्ने तपाईँहरूले प्रयत्न गर्नुहुन्छ भने हेर्दै जानुहोस्, त्यत्तिकै चाहिँ नेपाली जनताले विद्रोह उठाएको होइन। हामीले 40 महिनादेखि र सहकारी बचतकर्ता पीडितले 27 महिनादेखि शान्तिपूर्ण तरिकाले आवाज गुन्जाइरहेका छौँ। शान्तिपूर्ण आवाजहरूलाई तपाईँहरूले गिरफ्तार गर्ने, कुट्ने, चुट्ने, जेल हाल्ने र मुद्दा चलाउने काम अधिकतम गरिरहनु भएको छ। अझ म हाम्रै लोकमित्र पीडितका साथीहरूलाई 105 जनाले देशभरि मुद्दा लगाइएको छ। कुशल केसी जस्ता होनहार योद्धाहरूलाई कुटेर 42 दिनसम्म एउटा थला पार्ने गरी कुटेर तपाईँहरूले अन्याय गरिरहनु भएको छ र आज हाम्रो 17 गतेदेखिको निरन्तर चलेको आन्दोलनलाई पनि पटक पटक हस्तक्षेप गरेर कहिले रातभरि 34-40 जनालाई रातभरि हिरासतमा राख्ने, कहिले गिरफ्तार गरेर तर्साउने र आज पनि शान्ति बाटिकाबाट त्रिपुरेश्वर टेक हुँदै क्षेत्रपाटी जाने हाम्रो शान्तिपूर्ण जुलुस जो महिला दिदीबहिनीहरूले गरिरहेका छन्, आज त्यहाँबाट पनि 6 जना चाहिँ दिदीबहिनीहरूलाई गिरफ्तार गरिएको छ भन्ने खबर आएको छ। वाइघात यस्ता हरकतहरू यदि तिमी शासकहरूले गर्छौ भने नेपाली जनताले जस्तोसुकै प्रवृत्तिको विकास भए पनि तिम्रा चाहिँ छाला काट्न र तिमीलाई यो देशबाट तिम्रा माफियाहरूको अन्त्यको लागि, तिम्रा दलालीकरणको अन्त्यको लागि जस्तोसुकै सङ्घर्ष र युद्ध लड्न तयार हुनेछ नेपाली जनता। किनभने जसरी नेपालको इतिहासमा 7 सालदेखि 7 सालमा बन्दुक उठ्यो, राणा शासनको अन्त्य भयो, 46 सालमा सम्म विभिन्न आन्दोलनहरू भए, तैपनि त्यतिखेर पञ्चायतको अन्त्य भयो, 52 सालको जनयुद्धले राजतन्त्रको अन्त्य भयो। अब वित्तीय क्षेत्रको विरुद्धमा, वित्तीय अराजकताको विरुद्धमा, वित्तीय माफिया दलाल र भ्रष्ट तस्करहरूको विरुद्धमा फेरि अर्को कुनै लडाइँ, ठुलो लडाइँ लड्न नपरोस्। तपाईहरुको कारणले राज्य सत्तामा सञ्चालक र प्रतिपक्षमा बस्ने नेताहरू, तपाई राजनीतिक दलहरूको कारणले आज नेपाली जनता वित्तीय उत्पीडनमा परेको छ। यो उत्पीडनको अन्त्य यदि हामी भनिसकेका छौँ, साथीहरूले घोषणा गरिसक्नु भएको छ, हाम्रो पनि मूल लक्ष्य नेपालमा शान्तिपूर्ण आन्दोलनबाट नेपालको यही व्यवस्थाभित्र अर्थव्यवस्थामा आमूल परिवर्तन गरौँ, वित्तीय माफियाहरूको अन्त्य गरौँ, भ्रष्टाचारको अन्त्य गरौँ, वित्तीय उत्पीडनको अन्त्य गरौँ, आर्थिक र सामाजिक शोषणको अन्त्य गरौँ र यो देशलाई आर्थिक र सामाजिक रूपमा उन्नत रूपले अगाडि बढाएर आज संविधानमा लेखेको समाजवाद उन्मुख राष्ट्र निर्माण गर्न सहयोग पुर्याउँ भनेर हामी चाहिँ यही शान्तिपूर्ण तरिकाले आन्दोलन चलाउँदै गर्दा हाम्रा आवाजहरूलाई कुण्ठित गर्ने, हाम्रा भएका सम्झौताहरूलाई कुण्ठित गर्ने र बाक्सामा लुकाउने अनि वित्तीय माफियाहरूलाई प्रोत्साहन गर्ने, उनलाई समर्थन गर्ने, जनतालाई फेरि आर्थिक र सामाजिक लुट मचाएर जनतालाई उठीबास लगाउने, आज कालो सूची, धितो लिलाम लगायतका कुराहरू यथावत रहेका छन्। हाम्रो लघुवित्त पीडितको असार 26 गते भएको प्रतिवेदन आज कार्यान्वयनको चरणमा छैन। आज नेपाल सरकारले त्यत्रो स्थलगत अध्ययन गरेर डेपुटी गभर्नर डाक्टर निलम ढुङ्गानाकै नेतृत्वमा बनेको स्थलगत अध्ययन कार्यदलले निरीक्षण गरेर बनाएको 80% लघुवित्तहरू खराब छन्, यसको चाहिँ समस्या हल गर्नुपर्छ, पुनर्स्थापना केन्द्र स्थापना गरेर राज्यले यसको निकास दिनुपर्छ भनेर बनेको प्रतिवेदन आज न सङ्घर्ष समितिलाई हामी पीडित पक्षलाई दिएको छ, न राज्यले कार्यान्वयन गर्ने पक्षमै अगाडि बढेको देखिन्छ। त्यसकारणले यो प्रतिवेदन यदि अबको 2-4 दिनभित्र यो प्रतिवेदन कार्यान्वयन गर्नेतिर राज्य जाँदैन भने अब तल उत्पीडनबाट विस्फोट हुन तयार भएको त्यो वित्तीय उत्पीडनमा परेको जनताले कस्तो विद्रोह गर्छ, कसरी अगाडि बढ्छ भन्ने कुराको जिम्मेवारी हामी नेतृत्व पङ्क्तिले मात्रै लिन सक्दैनौँ। यसको जिम्मेवार नेपालका राजनीतिक दल र नेपाल सरकार हो, सत्ता सञ्चालकहरू हुन्। त्यसकारणले भोलि कुनै पनि हालतमा त्यो विस्फोटन भयो भने त्यसको जिम्मेवारी नेपाल सरकार हो, नेपालका राजनीतिक दलहरू हुन्। हामीले त्यो जिम्मेवारी लिन सक्दैनौँ, पटक पटक भनेका छौँ। र आज हामी यही संवाद डबलीबाट यो तपाईँहरू पत्रकार मित्रहरू मार्फत राज्यलाई, राज्य सञ्चालकहरू र प्रतिपक्षका नेतृत्वहरूलाई, राजनीतिक दलका नेताहरूलाई हामी के भन्न चाहन्छौँ भने अब जिम्मेवारी हामीले लिन सक्दैनौँ। कुनै पनि क्षति वा केही भयो भने जिम्मेवारी, त्यसको जिम्मेवारी तिमीहरू हौ, तिमीहरूको कारणले यो चाहिँ समस्या उत्पन्न भएको हो, हाम्रो कारणले होइन। किनभने लघुवित्तहरू विगत 25-33 वर्षदेखि सञ्चालन गर्दै आए, आन्दोलन सुरु भएको 40 महिना भयो, सहकारीहरू 2042देखि सञ्चालन हुँदै आए। आज तिमीहरूको कारणले 27 महिनादेखि आन्दोलनरत सहकारी बचतकर्ता पीडितहरू छन्। मिटर ब्याजी समस्या यस्तै जटिलतामा फसेको छ। त्यस कारणले यसको जिम्मेवारी नेपालका राजनीतिक दल र सत्ता सञ्चालकहरू हुन्। हामीले त्यो कुरा जिम्मेवारी लिन सक्ने छैनौँ। छिटोभन्दा छिटो 4 गतेभित्र हाम्रा मागहरू, हामीले धेरै माग पनि राखेका छैनौँ। आज भएका सहमतिहरू कार्यान्वयन गर र जनतालाई वित्तीय उत्पीडनबाट मुक्त गर भनिरहेका छौँ। यदि यो कुरालाई अनदेखी गरियो भने यसको जिम्मेवारी तपाईँहरू लिनुहुनेछ, लिन तयार हुनुहोस्। र जो उत्पीडनमा परेको विस्फोटक जो मास तयार भइरहेको छ, आज त्यो पीडामा छटपटाइरहेका मुटु र शरीरहरू छटपटाइरहेका आमा दिदी बहिनीहरूले कुन हरकत गर्छन्, कुन तरिकाले तपाईँहरूलाई चाहिँ नैतिक सङ्कटमा पार्छन् भन्ने कुराको प्रमाण हिजोको सङ्घीय संसद भवनभित्र पसेको कुरा पनि थाहै होला। त्योभन्दा खतरनाक तरिकाले तपाईँहरूलाई नैतिक सङ्कट प्रवाह गर्न सक्छन् र विस्फोटन हुन सक्छन्। यस विषयमा हामी गम्भीर छौँ। हामी आन्दोलनरत पक्षले शान्तिपूर्ण तरिकाले नै राज्यले सुन्नुपर्छ भन्ने मान्यतामा छौँ, तर पीडितहरूले अब त्यो मान्ने सीमा नाघिसक्यो। तपाईँहरूका पटक पटक वार्ता गर्ने, सम्झौता गर्ने र कार्य नगर्ने दलाल र भ्रष्ट तस्करहरूलाई संरक्षण गर्ने प्रवृत्तिले अब नेपालमा तपाईँहरूले चाहे जस्तो जति संरक्षण गर्ने सोच्नु भएको छ त्यो सम्भव छैन। मैले अन्तर्राष्ट्रिय रूपमा पनि घटनाक्रमहरूलाई औँलाइसकेको छु। यो विषयमा पत्रकार मित्रहरू, यो समाचार नेपालका राजनीतिक दल र सत्ता सञ्चालकहरू समक्ष राम्रोसँग सम्प्रेषण गरेर पीडितहरूको आवाज बनेर तपाईँहरूले अगाडि बढाइदिनु होला भन्ने कुरा राख्दै म बिदा हुन्छु। हस्त, जय सङ्घर्ष।
धन्यवाद। उहाँले पीडित परिरहेको छ। यो अवस्था पनि राज्य यदि सचेत हुँदैन भने अथवा त्यो समस्यालाई समाधान गरेर अगाडि बढ्दैन भने यो देशमा राज्यको के महसुस भइरहेको छ? आज यी गरिब जनता, यी निमुखा भई मान्छेहरूलाई यदि उन्मुक्ति दिन सक्दैन भने पीडाबाट यो देशमा के शासक छ, के राज्य छ, के यो देशमा यी भ्रष्टाचारी तस्कारीहरूले राज्य गरेको मात्र महसुस भएको छ। यसले गर्दा यो देशमा साँच्चीकै नेता रहेछन्, गरिब दिपुका जनताहरूलाई पनि न्याय दिनुपर्छ भन्ने किसिमको त्यस्तो अनुभूति गराउन लागि यी जति पनि समस्या छन् यो सबै सम्पूर्ण समस्याहरूलाई समाधान गरेको खण्डमा यदि जनताले यो देशमा यो सरकारको महसुस गर्नेछ। त्यसले गर्दा आज पीडाको आवाजहरू बोल्दा बोल्दा म जस्ता धेरै युवाहरूको आज एउटा तपाईँको एउटा घाँटीको एउटा भनौँ न रोग क्यान्सर हुन लागिसक्यो। तर आज त्यो उपचार त हामीलाई जुन बेला पीडा हुन्छ त्यो बेला मात्र मलाई बिमार भएको महसुस हुनेछ। तर आज यसरी बोल्दा चर्किँदा पनि राज्य मनम भएर एकदमै एकदम मुखदर्शक भएर बस्छ भने यो देशका यी राज्यहरूलाई, यी शासकहरूलाई हामीले अब पूर्ण रूपमा जसरी श्रीलङ्का र बङ्गलादेशमा गरेका थियो त्यो किसिमको सिको पनि गराउन परोस्। अब म यहीँबाट के भन्न चाहन्छु भने यो देशका शासकहरूले ख्याल गर्ने कुराहरू के छ भन्दाखेरि यदि यी जनताहरूलाई न्याय दिएन भने पूर्ण रूपमा केही दिनमा अब यिनका हरेक घर घरमा, यिनका हरेक वासस्थानमा, हरेक मन्त्रालयमा, कुर्ची कुर्चीमा यी गरिब निमुखा र यी पीडित जनताहरू अवश्य पुग्नेछ भनेर म यो राज्यलाई सन्देश दिन चाहन्छु। किन आज कुनै पनि हाम्रा यी युवा नेतृत्व सहकारी बचत तथा संरक्षण राष्ट्रिय अभियान महासङ्घ अध्यक्ष कुशल केसी र लघुवित्त पीडितका अध्यक्ष मणिराम ज्ञवालीज्यू जस्ता व्यक्तिहरूले आज यी अन्याय परेको जनताहरूलाई न्याय दिनुपर्छ। हे सरकार, आज न्याय कहाँ हरायो? आज जनताहरूले न्यायको अनुभूति किन महसुस गर्न पाएन भनेर उहाँहरू आज भौतारिँदै हिँडेको आज वर्षौँ भइसक्यो। तर यी राज्यले एउटा खेलाउनको रूपमा सोचिरहेको छ पीडितलाई। हेर्दै जा सरकार, यो खेलाउन होइन, यो यथार्थ हो। यदि तिमीहरूको स्थानमा आएर यी हाम्रा जति पनि अन्यायको विरुद्ध आवाज उठाउन हाम्रा युवा जति पनि छन् यी सम्पूर्णले तेरो स्थानमा आएर त्यो कुर्सीमा बस्न सक्ने औकात र खुबी हाम्रा यी युवा नेतृत्वहरूमा छ भनेर पनि भन्न चाहन्छु। त्यसैले म अब कति पनि ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। त्यस्तै गरी आजका हाम्रा प्रमुख अतिथि अथवा प्रमुख वक्ता पूर्व आइजिबी सर्वेन्द्र खनाल।
छ। यहाँहरूले सही समाचार सम्प्रेषण गरिराख्नु भएको छ नेपाली जनताको घर घरमा। आज नेपालको अर्थव्यवस्था, अर्थनीति सही ढङ्गले परिचालन नहुँदाखेरि आज तमाम नेपाली जनतामा समस्या आएको छर्लङ्ग हामीले देखिरहेका छौँ कि नेपाल सरकारले आफ्नो वित्तीय नीति बनाउँदै गर्दाखेरि आज आम गरिब र विपन्न वर्गको नाममा बनाउन सकेन, नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति ल्याउन सकेन। त्यो कारणले आज त्यो सबै गरिब र सर्वहारा वर्गको नाममा नीति नबन्दाखेरि आज उच्च ओहदाका धनाढ्य वर्गका ती मानिसहरूको लागि मात्रै बन्ने भएको कारणले गर्दाखेरि आज नेपालमा आर्थिक समस्या सङ्कट जटिल बन्दैछ, हामीले देख्यौँ। त्यही भएको कारणले गर्दाखेरि नेपालमा ठुल्ठुला परिवर्तनहरू भए, व्यवस्था परिवर्तन गर्नको लागि ठुल्ठुला परिवर्तनहरू भए, तर नेपालमा अवस्था परिवर्तन, नेपाली जनताको अवस्था दिनकै दयनीय बनेको कारणले गर्दाखेरि यो देशमा सिङ्गो आमूल परिवर्तन गर्नुपर्छ, व्यवस्था होइन अवस्था परिवर्तन गर्नुपर्छ भनेर हाम्रो केन्द्रीय अध्यक्ष द्वय कुशलभ केसी, मणिराम ज्ञवाली र नन्द काप्री लगायतका थुप्रै आदरणीय सर्वेन्द्र दाई पनि यो आन्दोलनमा सहभागी भएर यो उचाइमा पुर्याउनको लागि हामी सहभागी भएका छौँ। हामी अहिले पनि भन्न चाहन्छौँ कि हामी शान्तिपूर्ण तरिकाले आन्दोलन गरिरहेकै छौँ। शान्तिपूर्ण तरिकाले आन्दोलन गर्दा गर्दै पनि यो सरकारले फेरि पनि हाम्रो मागलाई, यो सरकारले जुन एउटा कार्यदलले चाहिँ रिपोर्ट बनाएको छ, पटक पटक चरणमा वार्तामा चाहिँ हल गर्ने भनेर भनेको छ, यसलाई व्यवस्था गर्ने भने जुनसुकै हालतमा पनि, जुनसुकै मूल्य चुकाउन पनि हामी तयार छौँ। कुन कुन गल्लीमा, कुन कुन ठाउँमा, कुन कुन मन्त्रालयमा, कुन कुन मन्त्रीका ठाउँमा र सदनमा छिर्नुपर्छ भने पनि हामी तयार छौँ। यही कुरा राख्दै तपाईँहरूमाझ म बिदा हुन्छु। नमस्ते।
नपाएर अहिले म सडकमा बसिरहेको छु, मेरो घर बास छैन भने मलाई यतिसम्म पनि पुर्यायो र सरकारले अहिलेसम्म पनि यो ध्यान दिएको छैन र अब यसरी हुँदैन भने हामी जनविद्रोह पनि गर्न लागेर हामी तमाम पीडितहरूको सञ्जाल एउटा भइरहेको छ र त्यसमा सरकारको ध्यान चाँडोभन्दा चाँडो जाओस् र हामीलाई सडकमा नसुताओस्। हामीले राखेको पैसा पनि दिन नसक्ने भनेपछि दिन सक्दैन भने हामी के गरेर दिलाउन सक्ने, हामी त्यसको समाधान पनि हामीसँग छ, हामी उपाय निकाल्छौँ। र यति भन्दै मेरो दुई शब्द मौका दिनुभयो, धन्यवाद छ।
धेरै धेरै धन्यवाद।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
ग्लोबल IME bank, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।